नमस्ते सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। साथसाथै दर्शकबिन भाइटिकाको दीपावलीको शुभकामना। र आज भाइटिकाको दिन दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ त्रिवी क्रिकेट मैदानमा पुरै बिदा छ र भोलिदेखि चाहिँ अब कामको चटारो चल्नेछ। यो त्रिवी क्रिकेट मैदानको भित्री र बाहिर एनपिएल सिजन 2 नजिकै गर्दा अब यतातिर काम पनि निकै नै धमाधम हुने देखिन्छ भने अब भोलितिर ग्राउन्डतिरको काम पनि सुरु हुनेछ। साथै फ्लोर लाइटतिर घेरबारको काम, सरसफाइको काम र टोयलेट बनाउने काम भोलिदेखि निरन्तर चल्नेछ। र दर्शकबिन यसपालि एनपिएल सिजन 2 मा चाहिँ कुन साइडबाट कुन प्यारापिटबाट चाहिँ गेम हेर्न एकदम बबाल मजा आउनेछ आज त्यो हेरौँ। यो हाम्रो इस्ट जोन प्यारापिट यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले। इस्ट जोन प्यारापिटमा कुर्सी भरि भराउ छ, रङ्गीचङ्गी कुर्सीहरू र एकदमै चर्चा र परिचर्चा पाएको यो निलो कलरको कुर्सी पनि यहीँ देख्न सक्नुहुन्छ। र सबैभन्दा यसपालि कुर्सीमा बसेर गेम हेर्न मजा आउने भनेको यो इस्ट जोनतिरैबाट लाग्छ मलाई चाहिँ। यो इस्ट जोनको ठ्याक्कै मध्य प्याराफिटबाट देखिएको दृश्य हो साथीहरू। यहाँबाट पिच पनि एकदम नजिक पर्छ र उतापट्टि अलि कति उता साइडको बाउन्ड्री अलि टाढा पर्छ भने यतातिरको सम्पूर्ण भाग चाहिँ एकदम नजिक पर्छ। यहाँबाट एकदम खुल्ला तपाईहरुले उताको प्यारापिटतिर पनि मजाले देख्न सक्नुहुन्छ। साथै भिआइपीदेखि लिएर यताको यो क्यामराम्यान बस्ने ठाउँदेखि लिएर सम्पूर्ण भागहरू यो इस्ट जोनतिरबाट निकै नै देख्न सकिन्छ भने अर्को कुरा यसको पछाडिबाट पनि पार्किङहरू साथसाथै यता पुरा ठुलो स्पेस देख्न सक्नुहुन्छ तपाईहरुले। यो इस्ट जोन पछाडिपट्टि देखिएको यो दृश्य हो। यतातिर यो इस्ट जोनतिरको लागि पार्किङ रहनेछ भने यतातिर जुन यो भाइरल रुखहरू थियो यो भाइरल रुखहरूमा यसपालि चढ्न पाइने छैन। यो एनपिएल भन्दा अगाडि नै काट्ने भनेर वन विभागले आएर यसको अब नम्बर राख्नेदेखि लिएर अन्य गरिराख्नु भएको छ भने अर्को यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले यो निलो कलरको कुर्सी। यो निलो कलरको कुर्सी चाहिँ कुनै कुनै भागमा यता माथि तिनटा, उता दुईटा अनि तलपट्टि एउटा र यतापट्टि पनि तिनटा दुईटा यसरी मिलाएर राखेको छ भने यो निलो कलर कुर्सी निकै नै चर्चामा आएको र यो प्यारापिटमा पनि अन्तिमतिर इन्ट्री भएको कुर्सी हो। यो कुर्सीमा बस्नुलाई भाग्यमानी जस्तै मानिन्छ यसपालि सिजन 2 को लागि। र जुन हाम्रो यो ब्लक बी को यो प्रवेशद्वार छ यो साइडबाट चाहिँ दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ यतातिर बस्ने र अलिकति यो साइडतिर बस्ने जुन हाम्रो यो अन्तिम बी ब्लकको प्याराफिट छ यो प्याराफिटको यो प्रवेशद्वार साइडतिरबाट यतातिरको बाउन्ड्री चाहिँ पुरा यो बोर्डले र यो यतापट्टिको यो घरले छेक्ने देखिन्छ भने अब यो अहिले भत्काउने जस्तो पनि छैन, भत्काउनु पनि मिल्दैन। अहिले सम्पूर्ण अब बोर्डहरू यो बिल्डिङहरू यहीँ भएको कारणले गर्दा यहाँबाट चाहिँ पुरै छेक्ने देखिन्छ, पुरै छेक्छ यो लगभग यतातिरको बाउन्ड्रीहरू चाहिँ छेक्छ भने अरू अन्य चाहिँ यता साइडबाट यो साइडबाट चाहिँ सम्पूर्ण देखिन्छ। फेरि एकदमै क्लियर चिटिचिरिक्कै देखिन्छ र एकदमै हाइटमा पनि रहेको छ यो इस्ट जोन प्याराफिट बिल्डिङ। मजाले हावा पनि लाग्छ र त्यस्तो धुलो धुला पनि उड्दैन। यो साइडतिर रोड निकै पर भइरहेको छ भने यता पछाडितिरबाट यतातिर धुलोहरू पनि आउँदैन, मस्त हावा पनि लाग्छ, घाम पनि लाग्छ र एकदमै मस्त र बबाल देखिने दृश्य हो यो इस्ट जोन मलाई चाहिँ। र कुन साथीहरूलाई कतातिरबाट गेम हेरेर मजा लिनु मन छ, बबाल देखिनेछ, कमेन्ट गर्नुहोला। साथै दर्शकबिन जुन हाम्रो यो 60,000 स्क्वायर फिटतिरको यतातिर देख्न सक्नुहुन्छ यो ठुलो प्याराफिट छ। यसमा चाहिँ चारवटा लाइनसम्म चाहिँ अब यत्तिको देख्न मिल्छ। यो जाली लाग्छ र यो जालीमाथि तपाईहरुले देख्न सक्नुहुन्छ यसमा काँडे तार छ र जालीबाट हेर्न पर्ने हुन्छ भने यो 4 नम्बरसम्म चाहिँ र 3मा त निकै नै पुरै छेक्छ। ल 3मा चाहिँ यो ग्राउन्ड पुरै छेक्छ जालीले, जालीबाट अलि तिरमिरी यसरी मुनिबाट हेर्नुपर्ने हुन्छ, आँखा तारेको तारे गर्नुपर्ने हुन्छ। र यता माथि जस्तो चाहिँ बबाल देखिन्न, जस्तै यहाँबाट देख्न सक्नुहुन्छ भने यहाँबाट यो पाँचौँ लाइनबाट चाहिँ पुरै टिलिक्कै ग्राउन्ड मात्र देखिन्छ, जालीभन्दा हाइट रहेको कारणले। अलिकति यतातिर डिस्टर्ब गर्छ यो जालीले, अन्य भने यतातिर निकै नै बबाल देखिन्छ, यतातिर नजिक पनि पर्छ र यहाँ डाइभ हानेको छक्का चौका बाउन्ड्री विकेट सबै बवाल दृश्य आउँछ। र यहाँ 1 र 2 मा हेर्ने हो भने त यहाँ ढपक्कै हुन्छ। ल 1 र 2 मा हेर्नेले यसरी ढपक्कै हेर्नुपर्छ। र कुर्सीहरू माथि चढ्यो भने सायद यो कुर्सीहरू चाहिँ भाँचिन्छ जस्तो लाग्छ, अलि लचक लचक टाइपको पनि हुन्छ। र कुर्सीहरू एकदमै जगेर्ना गर्नुपर्छ। यो हाम्रो गौरवशाली योजना हो र निकै नै यो सुन्दर आकर्षक पनि देखिएको छ यो टियु क्रिकेट रङ्गशाला। यतातिर हेर्नुहुन्छ भने लाइटहरू टपक्क जडान भइरहेको छ र भोलिदेखि यतातिरको सम्पूर्ण कामहरू अब धमाधम हुनेछ। यो जाली राख्ने काम, घेरबारको काम, टोयलेटको काम, फ्लोर लाइटको काम, क्यानको सरसफाइको काम, अब कामहरू चाहिँ निकै नै धमाधम हुनेछ साथीहरू। त्यसको लागि यहाँ क्यानले पनि काम अगाडि बढाइसकेको छ। फ्लोर लाइट कम्पनी पनि दिनरात भनेर काम गरिरहेको छ। र यो भयो हाम्रो प्यारापिटतिर दुईटै जुन यो कुर्सी जडान सम्पन्न प्यारापिट छ, यो प्यारापिटको दृश्य र कुन साइडबाट कस्तो देखिन्छ भनेर मैले यो तपाईँहरूलाई जानकारी गराएँ र जालीले कतिको डिस्टर्ब गर्छ भन्ने पनि। तर सबैभन्दा धेरै दर्शक अटाउने र भरिभराउ देखिने ब्लक चाहिँ यतातिरकै हो। यो निकै नै ठुलो सङ्ख्यामा यहाँ दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ बाउन्ड्रीको साइडबाट यता अब बाउन्ड्री पनि निकै नै बढेको छ, पहिलाभन्दा अलि पछाडि आएको छ। लगभग झन्डै 1.5 मिटर जति बाउन्ड्री पनि बढेको देख्न सकिन्छ भने यो मैदान पनि अहिले यसमा कामहरू दुबो काट्ने, सुकाउने, मलजल गर्ने अन्य कामहरू पनि निकै नै भइरहेको छ। जुन यो माथि ट्रस छ यसमा चाहिँ तल र माथि सिट राखिनेछ भने यतातिरबाट क्रिकेट हेर्न एकदमै यो पिच नजिक पर्छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै यो सेन्टर पर्छ, पिच नजिक पर्छ। र यता चाहिँ अब ओनरहरूको लागि भन्ने यसपालि चाहिँ यतातिर ओनरहरू राख्ने भन्ने जानकारी आएको छ भने यतातिर अब ओनर राखिनेछ। माथितिर अब त्यो पहिलाकै अब खेलाडीहरूको लागि त्यहाँ क्यान्टिनहरू साथसाथै अब ड्रेसिङ रुमहरू, वासरुमहरू त्यहाँ रहेको छ भने त्यतातिरबाट र यताबाट अलि सेन्टर र सबैभन्दा राम्रो चाहिँ इस्ट जोनतिरबाट देखिनेछ गेम हेर्नुको लागि। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ अब एनपिएल सिजन 2 को लागि चाहिँ काम धमाधम भइरहेको छ। यहाँ डन्डीहरू ल्याउने, काट्ने, राख्ने, घेरबार गर्ने, मिलाउने काम भइरहेको छ भने अब भोलिदेखि चाहिँ काम फेरि निरन्तर चल्नेछ र भोलिदेखि चाहिँ काम एकदमै तीव्र गतिमा जानेछ। एनपिएल सिजन 2 अब 22-23 दिन मात्र बाँकी रहेको कारणले गर्दा पनि अब यो सम्पूर्ण काम चाहिँ धमाधम हुनेछ भने यतातिर यो देखिरहेको जुन यो हाम्रो ट्रस छ या तल र माथि यसमा पनि कुर्सी राखिनेछ र यताबाट पनि अब कुर्सी राख्ने काम सुरु हुनेछ र अब लगभग 15-20 दिनभित्रमा चाहिँ यो सम्पूर्ण काम सकाउनु पर्ने भएको कारणले गर्दा अब एनपिएल सिजन 2 को लागि निकै नै काममा चटारो देखिनेछ टियु मैदान भित्र र बाहिर। साथै दर्शकबिन यो इस्ट जोनकै ब्लक एबाट देखिएको दृश्य हो। यताबाट चाहिँ पुरै ग्राउन्ड देखिन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, पुरै भरिभराउ ग्राउन्ड देखिन्छ यो ब्लक एबाट। र अलिकति छेक्ने भनेको त्यो साइडतिरको जुन हाम्रो छेउतिर छ त्यताबाट चाहिँ त्यो दुईवटा बोर्ड र अर्को घरले चाहिँ त्यो साइडतिरको अलिकति बाउन्ड्री छेक्छ भने अन्य चाहिँ एकदम बबाल देखिन्छ। यतातिर झन् यति बेला देख्न सक्नुहुन्छ यो रुखको छाया आएको कारणले गर्दा पनि घाम पनि लाग्दैन। र यहाँ निलो कुर्सीहरू टोटल चाहिँ 26वटा राखिएको छ हाम्रो यो इस्ट जोनमा चाहिँ दुईटा माथिको दुईटा लाइनमा चाहिँ 26वटा राखिएको छ। यो हाम्रो इस्ट जोनतिरबाट देखिएको यो दृश्य र यहाँ निकै नै कुर्सीहरूको यो रङरोगन लेआउट पनि देख्न सक्नुहुन्छ, भरिभराउ र मस्त एकदम सुन्दर देखिएको छ। जुन यो हाम्रो छेउतिरको यो दुईटा लाइन कुर्सीहरू छ, यो कुर्सीबाट चाहिँ गेम हेर्दा एकदम नजिक त पर्छ, तर अलिकति यो जालीले चाहिँ आँखा तिरिमिरी टाइपको देखिनेछ, नत्र भने एकदमै यो इस्ट जोनको छेउतिर पनि एकदम नजिक पर्नेछ, बवाल देखिनेछ। र यहाँ काँडेतार पनि अर्को जाली पनि देख्न सक्नुहुन्छ भने यता साइडबाट चाहिँ दर्शकबिन अलिकति छेउतिरबाट अलिकति जालीबाट हेर्नुपर्ने हुन्छ भने अन्य चाहिँ बवाल दृश्य देखिनेछ। यो इस्ट जोनबाट एकदमै नजिक पर्ने यो त्रिवि क्रिकेट मैदानको यो दृश्य। दर्शकबिन अब हेरौँ एकचोटि यो 60,000 स्क्वायर फिटबाट, यो 60,000 स्क्वायर फिटको यो माथिल्लो भेगबाट पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै हाइट पनि रहेको छ यो। र यतातिरबाट अलि सेन्टर पर्छ यो 60,000 स्क्वायर फिटको जुन हाम्रो यो टावर छ, यो ए ब्लक साइडबाट चाहिँ यताबाट पनि हाइटमा बस्नेहरूलाई एकदम बबाल देखिनेछ। तर जुन यो माथिको यो ब्लकहरू राखेको छ यो खाली, यसमा यो दुईटा लाइन देख्न सक्नुहुन्छ, कुनै पनि कुर्सी छैन। यसमा चाहिँ क्यानले अलिकति कुर्सी राखेर केही नभए नि यसमा 400-500 दर्शकहरू थप गर्न सकिन्छ, त्यसको लागि क्यानले व्यवस्था मिलाउला, तर मिलाउन नै पर्छ यतिकै खाली छोड्नुभन्दा। र यो साइडबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै बबाल देखिन्छ, सेन्टर पर्छ र अलिकति उता साइडतिरको टाढा देखिन्छ भने उताबाट यता टाढा, यताबाट उता टाढा देखिन्छ। तर बस्न चाहिँ बबाल एकदम यो इस्ट जोनतिरै छ, एकदम हेर्दा पनि अर्कै झिलमिली टाइपको रहेको छ भने यतातिरबाट पनि मस्त देखिनेछ। र धेरैभन्दा धेरै दर्शकहरू फेरि यही 60,000 स्क्वायर फिटतिर हुनेछन् र यताबाट अलि हुटिङको पनि मजा आउनेछ। र नाचेको गाएको उफ्रेको सबै आनन्द लिने भनेको यो 60,000 स्क्वायर फिटबाट हो। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिबाट चाहिँ बबाल देखिन्छ दृश्य पनि यो मैदानको। र यता कुर्सीहरू पनि भराभराउ छ, बिचमा यसरी प्यासेज राखेको छ हिँड्नुको लागि। र यो यताको ब्लकले उता ब्लक चाहिँ अब जान नमिल्ने गरी यता सिट प्लानिङहरू गरिनेछ, नत्र एकदमै क्राउड डिस्टर्ब झगडा अनेक हुन्छ। र अर्को कुरा जुन यो हाम्रो 60,000 स्क्वायर फिटतिरको यो जाली छ, अब यतातिर लागौँ एकपटक। र जुन यो 60,000 स्क्वायर फिटको हाम्रो यो हाइमास्ट पोल, यो 6 नम्बरमा रहेको हाइमास्ट पोल छ, यताको साइडको टुप्पोबाट त निकै नै टाढा देखिन्छ मैदान, यो दृश्य हो। त्यसपछि यो देखिएको कुर्सी जडान सम्पन्न ब्लकहरू। अब यतातिर सरसफाइको काम पनि फेरि यो कुर्सीतिर एकचोटि सरसफाइ कम्प्लिट भएको थियो भने फेरि गर्नुपर्ने हुन्छ। र मलाई चाहिँ जहाँसम्म लाग्छ जुन हाम्रो यो बाँकी भागहरू छ यसमा पनि अलि म्यानेजमेन्ट मिलाएर अलिकति कुर्सी राखेर अस्थायी रूपमा कुर्सी राखेर पनि यहाँ झन्डै केही नभए नि यता साइड प्लस यता साइड गरेर 1000 दर्शक जति त यसमा अटाउन सकिन्छ भने अब यतातिर पनि अब क्यानले के गर्छ, सकेसम्म यसपालि 10,000 सिट क्षमता यताउता गर्दा 12-13 भनेपछि अलिकति मिलाउनु पर्ने देखिन्छ। र सकेसम्म दर्शकहरूले गेम हेर्न पाउन् ए फ्लड लाइटमा, साथसाथै यो कुर्सी जडान सम्पन्न ब्लकहरूमा यो रङ्गीचङ्गी कुर्सीहरूमा बसेर एनपिएल सिजन 2 को भव्य तयारी भइरहेको छ। र कामको एकदम चटारो पनि छ, भ्याइ नभ्याइ पनि चलिरहेको छ अहिले भने। भोलिबाट दर्शकबिन जता हेऱ्यो त्यतै काम देखिनेछ। अब काम सकाउनै पर्छ, मात्र 3 हप्ता बाँकी छ, काम लगभग धेरै छ भने यहाँ निर्माण कार्य पनि चलिरहेको छ, सरसफाइ पनि चलिरहेको छ।
र यो सिट प्लानहरूदेखि लिएर अन्य विविध कामहरू पनि गर्नुपर्ने देखिन्छ भने यो हो हाम्रो 60,000 स्क्वायर फिटको यो ब्लकबाट देखिएको एकदमै सुन्दर आकर्षक मैदान, त्रिवी क्रिकेट मैदान। यस्तै यस्तै नयाँ भिडियो र नयाँ अपडेटको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेरि तपाईँहरूमाझ अर्को अपडेट लिएर आउने नै छु। फेरि पनि सम्पूर्ण साथीहरूलाई दीपावलीको शुभकामना, भाइटिकाको शुभकामना भन्दै बिदा भए। जय देश, जय खेल।